प्रेसको स्वतन्त्रताको उपयोग तपाईहरुले गरिरहँदाखेरि लोकतन्त्रलाई बलियो बनाउने, आर्थिक प्रणालीलाई बलियो बनाउने, आर्थिक अनुशासनलाई कायम राख्न लगाउने, पारदर्शिता कायम गराउने र यो गराउने क्रममा सम्पूर्ण प्रेस जगतका हकहित र सुरक्षा समेतका कुराहरूलाई तपाईहरुले संरक्षण गर्ने यही काम हो जस्तो लाग्छ तपाईहरुको यो सङ्घको। यसलाई अघि बढाउनुहोस्। कहिलेकाहीँ हामी के हुन्छ भने विज्ञापनको आधारबाट विज्ञापन दिने दातालाई हामीले गाली गर्न नसक्ने, सबैभन्दा निरीहलाई सबैभन्दा बढी गाली गरिदिने, अनि त्यसपछि एकपक्षीय रूपमा समाचार सम्प्रेषण हुने स्थिति पनि रहन्छ। स्वतन्त्र पत्रकारिता भनेको आर्थिक रूपले पनि स्वायत्त हुनुपर्ने विषय रहेछ। अरूको आर्थिक सहयोगमा पत्रकारिता स्वायत्त हुन सक्दो रहेछ। मिडियामा काम गर्ने साथीहरूको पीडा हामीले राम्ररी बुझेका छौँ यसमा। त्यसो हुनाले मिडियाको आफ्नै स्वायत्त आर्थिक सबलता विकास गर्न के गर्नुपर्छ यसमा हामी छलफल गरौँ। होइन भने हामीले चाहेर नचाहेर कुनै न कुनै रूपमा ल्याउनु पर्ने समाचारहरू अन्त्यमा एडिट हुँदाखेरि ल्याउन नसकिने, ल्याउन नपर्ने समाचारहरूले पेज भर्नुपर्ने यस्तो समस्या पनि हामीले भोगेका छौँ, देखेका छौँ। मेरो करिब 20-25 वर्षको सार्वजनिक जीवनमा मैले देखेका भोगेका कुराहरू यी हुन्। प्रेस जवाफदेही भयो भने मलाई लाग्छ हाम्रो राजनीतिक प्रणालीलाई, सामाजिक प्रणालीलाई, आर्थिक प्रणालीलाई व्यवस्थित सुव्यवस्थित गराउनको लागि निकै सहयोग पुग्छ र त्यसैको फलस्वरूप हो आज हामी एउटा गणतान्त्रिक परिपाटीमा पनि आएका छौँ। यहाँसम्म आइपुग्न प्रेसले खेलेको भूमिका सराहनीय छ। त्यो चाहे आर्थिक क्षेत्रमा होस्, चाहे सामाजिक रूपान्तरणको लागि होस्, चाहे त्यो राजनीतिक परिवर्तनको लागि होस्। तर अबका मुद्दाहरू विकासका मुद्दा हुन्, समृद्धिका मुद्दा हुन्, सामाजिक न्यायका मुद्दा हुन्, सुशासनका मुद्दा हुन्। यी मुद्दामा तपाईहरुले कलम चलाइरहँदा तपाईहरुलाई हाम्रो सधैँ सहयोग रहन्छ। तपाईहरुको स्वच्छ पत्रकारितालाई सहयोग गर्नु सरकारमा बस्नेहरूको धर्म पनि हो र त्यो एउटा लोकतान्त्रिक विधिमा हामीले पालना गर्नुपर्ने कर्तव्य पनि हो।